आज हामी अडियन्स
हामी अडियन्समा बसेर।
तपाईँ अलि अगाडि आउनु त तपाईँ। हजुर।
दाइ टाउको आयो।
नाच्ने हामी अहिले नाच्छौँ।
चिसो गीत छैन त
चिसो गीत छैन।
चाहिएन।
मैले भनेको छु कि नेपालमा साउथ मुभीको बिगबिगी छ, हिन्दी फिल्मको अतिक्रमण छ। यस्तो बेलामा बहुप्रतीक्षित दुईटा सिनेमा, एउटा उहाँको अहिलेको रावायण, अर्को बाह्र गाउँ। खास गरी अहिले रामायणले तहल्का मचाउँछ, मेकिङ पनि राम्रो छ, अभिनय उहाँलाई चाहिँ राम्रो डान्सर हो, एकदम ह्यान्डसम चक्लेटी भनेर नेपालको आमिर खान भन्थे, अहिले अभिनयमा पनि उहाँको कमता देखिएन।
हाइट चाहिँ कतिको मन पर्यो तपाईँलाई?
हाइट त बवाल छ नि, त्यत्तिको फाइट हुनु भनेको नेपालमा साउथ मुभीलाई बिर्साउनु हो। बक्स अफिसमा
तपाईँलाई राघव मन पर्यो कि कान्छा मन पर्यो पुण्य सर? तपाईँलाई राघव मन पर्यो कि कान्छा मन पर्यो?
राघवकै पात्र हो कान्छा।
ए
कान्छा मेरो नाम, म पनि कान्छा हो घरको, तपाईँ चाहिँ के हो?
त्यही पनि कान्छा राघवमा कम मन पऱ्यो।
होइन, मलाई भन्नु
भनिदिनुहोस्।
कान्छा पनि कम छैन है।
Thank you, धन्यवाद। ल thank you so much हजुर चाहिँ यहाँ आइदिनु भयो यसको लागि
Thank you है। ल पूजाजी, तपाईँ, सुदर्शनजी सबैको एकदमै यो फिल्म मेकिङमा धेरै ठुलो भूमिका छ। एज अ हिरो तपाईँ 60-70 वर्ष पनि हिरो खेलिरहनुहोस्।
thank you, आशीर्वाद लागोस् thank you,
ल thank you है, thank you,
शुभकामना दिनुभयो नि त
धन्यवाद, एकदमै thank you so much, thank you,
शुभकामना तिजको पनि। ल ल।
ओ my God, यो हो नि त।
thank you. ल बाई, जान्छु है। दर्शकसँग बसेर हेऱ्यौँ होइन, हिँड्दै गरौँ। अनि दर्शकको त्यो हुटिङ, त्यो सिट्ठी होइन, ताली सुन्दा चाहिँ हाम्रो यो मेहनत चाहिँ आज सक्सेस भएको छ भन्ने चाहिँ लागिरहेको छ हामीलाई।
फाइनली पूजा म्यामलाई तपाईँसँगै एउटै स्क्रिनमा देख्नु भएको छ, त्यो पनि एक्सन मुभीमा। तपाईँलाई चाहिँ कस्तो लाग्यो लामो समयपछि चाहिँ पल शाहसँग काम गर्दाखेरि चाहिँ?
होइन, एकदमै राम्रो लाग्यो। पल्सरमा जहिले पनि नर्मल लभ स्टोरीमा एक्ट गरिरहेको थिएँ भने यो पनि एउटा पत्रकारिताको हिसाबमा एक्ट गरेको हो होइन। हामी कलाकार जस्तो स्थिति र परिस्थितिमा हामीले काम गर्नुपर्ने हुन्छ, त्यही नै हो।
यो मुभीमा चाहिँ दुईवटा क्यारेक्टर देखिएको छ तपाईँको, कान्छा र राघव। यो दुईवटा मध्ये तपाईँलाई मनपर्ने चाहिँ कुन हो?
मलाई दुइटै मनपर्छ, दुइटैको मेहनत छ, दुइटैको परीक्षा छ होइन। त्यो एकदमै मायामा हुन्छ नि, मायाको लागि लडेका छन् दुईजनै। सो दुइटै।
यो माया कुरा निकालिहाल्नुभयो, एक्चुअलीमा प्रेम माया के हो एक सेन्टेन्समा भन्नुपर्दाखेरि चाहिँ यसको डेफिनेसन, यसको
हजुर, यसको हजुर, यसको डेफिनेसन भनेको सपोर्ट, एउटा माया बिना चाहिँ संसार केही पनि छैन। सो यो सपोर्ट हो भन्न चाहन्छु।
त्यो पनि माया पनि त्यही मुभीमा पनि दुई प्रकारको देखियो, एउटा राघवले गर्ने माया, एउटा कान्छाले गर्ने माया।
यस,
त्यो दुइटै मध्ये कुन माया चाहिँ उत्कृष्ट हो जस्तो लाग्छ तपाईँलाई?
त्यही त मैले भनेको त, दुईजनाकै पोइन्ट अफ भ्यू चाहिँ हेर्दा दुइटै माया चाहिँ राम्रो छ होइन। सो यसको लागि चाहिँ तपाईँहरू आएर हेर्नु होला भन्न चाहन्छु दर्शक। सो अहिले
पहिलो एक्सन मुभी कतिको मेहनत गर्यो अनि कतिको चाहिँ सफल भयो जस्तो लाग्छ?
हजुर, मेहनत त हेर्नुहोस्, हजुरले पनि देख्नुभयो होला सायद, धेरै नै मेहनत गरेको थियौँ होइन यसको लागि चाहिँ। अब
तपाईँको मेहनत, तपाईँको यो लगाव चाहिँ देखिएको छ यहाँ।
हेरिदिनु होला रावायण तिजको कोसेली, जस्तो मलाई मेसेज आइरहेको छ अहिले, तपाईँले तिजको कोसेली राम्रो दिनुभयो हामीलाई भन्नुभएको छ, हामी एकदम खुसी छौँ। तपाईँको नजिकको हलमा रावायण लागिरहेछ। ह्याप्पी तिज एभ्री वान भन्न चाहन्छु। Thank you.
Movie चाहिँ किन हेर्ने अन्तिममा?
मुभी कोसेली, तिजको कोसेली हो, कोसेलीको हेर्नलाई।
ओके, शुभकामना छ तपाईँलाई।
म दिदी बहिनीको लागि चाहिँ म माइती भएर चाहिँ म मेरो चेलीहरूलाई चाहिँ हामीले कोसेली ल्याएको, कोसेली हेर्नु पऱ्यो।
हस्, शुभकामना।
धन्यवाद हजुरलाई पनि। Thank you, happy Teej.
Thank you.
यहाँको डबल रोल देखियो होइन, त्यसमा चाहिँ यहाँको कस्तो प्रतिक्रिया भयो, दर्शकबाट केही आयो?
हजुर हजुर, होइन, इन्जोय गर्नुभयो, मेन त त्यही इन्जोय गर्नुभयो उहाँले। डबल रोल हामी सबै जहिले सिङ्गल देख्नुभएको उहाँले यसपालि चाहिँ डबल रोल देख्दाखेरि चाहिँ त्यो ट्विस्ट एन्ड टर्न भयो, एकदमै हामीले चाहिँ नसोचेको कुराहरू भयो होइन। हामीले यसरी यो ठाउँमा आउँछ यो सिनहरू, यो बाटोहरू भन्ने चाहिँ थाहा थिएन भन्नुभयो, एकदम इन्जोय गर्नुभयो उहाँहरूले।
जस्तै यहाँहरूको व्यापक प्रचार प्रसार छ होइन, यहाँको त्यो फिडब्याक चाहिँ कस्तो पाउँदै हुनुहुन्छ?
फिडब्याक त यो फर्स्ट सो हो, फर्स्ट सोबाट चाहिँ हामीले अहिले तपाईँहरूकोबाट चाहिँ मुखबाट सुनिरहेको छौँ र अहिले मेसेजहरू आइरहेछ, एकदमै राम्रो फिडब्याक दिइराख्नु भएको छ उहाँहरूले। तिजको कोसेली एकदमै पाइयो हामीले, thank you भन्नुभएको छ हामीलाई, त्यही नै हो होइन पूजा? हजुर,
जस्तै यो अन्तिममा फिल्म के हुँदो रहेछ भने होइन,
नभन्नु
अन्तिम होइन, धेरै छ तपाईँको अन्तिम।
त्यो नभन्नु,
होइन, तपाईँ भनेपछि के मजा आएर अन्तिमको कुरै भन्न चाहनुभयो।
अन्तिमको कुरा त अरू पनि आउँछ होइन। चलचित्रमा अब अन्तिममा एकजना मर्छ होइन, एकजना मर्छ, जो कोही मर्छ होइन।
त्यही त नभन्नु भनेको त त्यो नभन्नुहोस् ल।
अब त्यो कुरा नगरौँ ल, अरू कुरा गरौँ, यताबाट
Thank you, धन्यवाद। तपाईँ सोध्नु कहानी छ
दर्शकहरूसँगै मुभी हेर्नुभयो, प्रतिक्रिया प्लस आफूले गरेको मुभी कस्तो लाग्यो तपाईँलाई?
हुन्छ, कहाँ नभन्छ।
मलाई? हजुर, मलाई चाहिँ यस्तो, अब हामीले त दर्शकको हातमा छोडेको छौँ होइन। राज साहब यता आउनु न, यता आउनु। अनि के अरे हाम्रो हातमा छैन, अब दर्शकको हातमा छ। दर्शक जे बोल्नुहुन्छ, तपाईँहरू जे बोल्नुहुन्छ त्यही नै हो होइन। सो अब पहिलो सोबाट चाहिँ एकदमै उत्साहजनक के अरे हामीलाई फिडब्याक आइरहेको छ होइन। पर्सनली मेसेजमादेखि लिएर सबै ठाउँबाट चाहिँ राम्रो रेस्पोन्स अनि ट्विस्ट एन्ड टर्नहरू चाहिँ एकदमै राम्रो रहेछ, हामीले सोचेको थिएनौँ यस्तो ट्विस्टहरू भन्नुभएको छ। त्यही भएर हामी चाहिँ अब एकदमै खुसी छौँ यसको लागि।
तपाईँलाई कस्तो लाग्यो?
हजुर।
मेन त आज सबैजनालाई तिजको शुभकामना व्यक्त गर्न चाहन्छु र त्यसपछि हाम्रो डाइरेक्टरको जन्मदिन परेको छ, जन्मदिनमा एउटा रावायण जन्माउनु भएको छ।
र यति राम्रो रामायण जन्माउनु भएको छ कि सोचेकै थिएन यति धेरै। हुन त म त्यति साह्रो पहिला पनि स्क्रिप्ट हेर्दिनँ जहिले नि उहाँको कामै अन्तिममा हेर्थेँ र अन्तिममै यस्तो राम्रो काम भयो कि जन्मदिनमा यति राम्रो उपहार सबै अडियन्सलाई लिएर आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सुदर्शनजीलाई।
Happy birthday Dai, happy birthday sir, thank you.
जस्तै हाम्रो पल्सा लभ स्टोरी खेल्दा खेल्दै एक्सनको इन्ट्री कस्तो लाग्यो?
तिमी बोक्यौ नि त बिचरा।
होइन, यो त लभ स्टोरीमा लभमा आउने द्वन्द्व हो यो, होइन? तपाईँले हेर्नु भएको थियो, त्यो लभ स्टोरी मुभी नै हो। त्यसमा चाहिँ त्यो हुन्छ नि, त्यो अप्स एन्ड डाउनको हुन्छ नि मायामा, सो त्यो द्वन्द्व चाहिँ उत्पन्न भएको हो र त्यसलाई चाहिँ निभाएको मात्रै हामीले चाहिँ।
जस्तै हाम्रो सुदर्शन सरलाई पनि सोध्न चाहेँ मैले, यहाँले गर्नुभयो एउटा लभ स्टोरी डाइरेक्टरमा एकदम कहलिएको डाइरेक्टर बन्नुभयो, एक्सन चाहिँ कस्तो रहेछ भन्ने
यो एक्सन त बबालै छ, तर भने नि पलले भने जस्तै यो चाहिँ के हो भन्दाखेरि एउटा प्रेम कथामा आधारित चलचित्र हो। प्रेम कथामा आउने द्वन्द्व हो, भनेको लभ स्टोरी विथ एक्सन। तपाईँहरूलाई कस्तो लाग्यो?
हामीलाई त ठिक लाग्यो, ठिक लाग्यो,
ठिक लाग्यो
लास्टमा कहानी भनिदिनु नभनिदिनु है प्लिज।
एकदम राम्रो बनाएर रहेछ चलचित्र होइन। जस्तै यहाँ चाहिँ पूजा शर्मा भन्दा पनि बढी पल शाह डबल रोल भएर धेरै देखियो कि उहाँ छायामा त पर्नु भएको
क्वेसनै के हुन्छ हजुर? सबैजनालाई आजबाट रामायण लागेको छ, प्लिज हेरिदिनु होला। र हाम्रो यहाँ इन्ट्रोड्युस गर्न चाहन्छु, आइआइछु न, उहाँहरू चाहिँ इन्डियाबाट आइछ, उहाँहरूले हाम्रो स्क्रिप्ट
है? उहाँहरू हाम्रो राइटर हुनुहुन्छ, इन्डियाबाट आउनुपर्छ यो फिल्म हेर्न, एक्साइटेड भएर आउनुहुन्छ। तपाईँहरूलाई यो सम्बन्धी केही सोध्न मन छ भने उहाँहरूसित, उहाँ प्रदीप श्रीवास्तवजी, राज गौरवजी, उहाँहरूलाई केही सोध्नु, इन्डियादेखि आफूले काम गरेको सिनेमा हेर्न यहाँसम्म आउनुभएको छ। उता सोध्नुहोस्।
हिन्दी कस्तो राम्रो
हिन्दी कस्तो राम्रो छ,
साबित हुनुहुन्छ, साबित हुनुहुन्छ,
राइटर
राइटर
नेपाली बुझ्नुहुन्छ? नेपाली बुझ्नुहुन्छ। डाइलगहरू जस्तै एकदम राम्रो थियो कि संवादहरू राम्रो थियो होइन। त्यो संवाद लेख्नलाई कसरी के यहाँले रामायणहरू पढ्नु भएको थियो कि के?
क्या इन लोगों ने पूछा है कि बहुत अच्छी डायलॉग है, आपने रामायण पढ़ के ये डायलॉग लिखा और ये ऐसे ही लिख दिया।
देखिए, रामायण तो हम लोग की रग रग में है। हम लोग चूंकि जो सनातन को मानते हैं वो सब रामायण पढ़ते हैं और ये डायलॉग सब शाश्वत है। जो भी आगे भी लिखेगा और जिसने पीछे भी लिखा है वो है चीज वही। हम लोग शब्द बदल देते हैं, भाव बदल देते हैं, उसका पंच बदल देते हैं, बस, और बाकी सब कृपा ऊपर वाले की है।
समग्रमा हेर्दा कस्तो लाग्यो यहाँलाई फिल्म आफूले लेखेको चिज?
कस्तो लाग्यो?
आपने लिखा हुआ चीज आपको पर्दा में देखे कैसे लगा?
हाँ? हाँ, नहीं, सुदर्शन जी एक बहुत अच्छे निर्देशक है, ये तो हमने सुना था, देख भी लिया।
आपको पर्दा में देखे।
और इन्होंने ये इस जो क्राफ्ट हम लोगों ने किया है, इसको जिस तरह इसका स्क्रीन प्ले खासकर जो है उसको बहुत बारीकी से सजाना जरूरी था। उसमें अगर डायरेक्टर जरा से भी चूक जाएगा तो वो समझ में नहीं आई कहानी आपको। और इसमें इतना कंफ्यूजन था, उसको बैलेंस करने के लिए हम लोग बड़ा अलर्ट थे कि वो रहे, तो थोड़ा सा मुश्किल काम था जो इन्होंने बड़ा अच्छे से किया। लेकिन हाँ।
जस्तै यहाँ संस्कृत भाषाहरू पनि देखियो, यहाँ हाम्रो पल्साले कतिको चाहिँ उ गर्नुभयो, कतिको रट्नुभयो डायलग, संस्कृत डायलग?
होइन, अब त्यो रट्नु पऱ्यो। अब त्यो हामीलाई चाहिँ अब पहिलेदेखि सुनेको कुरा हो, होइन? सुनेको यो श्लोकहरू हो, त्यो सुनेको श्लोकलाई त्यस्तो धेरै रट्नु चाहिँ परेन।
जस्तै हाम्रो पूजाजीको थोरै रचना एकदम संस्कृत छ, यहाँलाई कति अप्ठ्यारो पऱ्यो?
होइन, सुरुमा त अब अप्ठ्यारो पर्छ नै, यसमा हेल्प गर्नुभएको सुदर्शनजीले मलाई एकदमै, तर त्यसपछि त्यो आफै अब त्यो हेर्दै हेर्दै ट्रेलर हेर्दा हेर्दा अहिले त मलाई कण्ठ छ।
अनि अर्को कुरा तपाईँलाई कालका कस्तो लाग्यो?
कालका।
उहाँको अभिनय हामीलाई चाहिँ राम्रै लाग्यो होइन।
हजुर,
यहाँको अनुभव चाहिँ सुनाइदिनु त सर, कस्तो लाग्यो यहाँलाई फिल्म हेरिसकेपछि?
होइन, आज हामीले पनि फर्स्ट सो नै हेरे होइन, हजुरहरूसँगै हेरे हामीहरूले, त्यसो एकदमै राम्रो लाग्यो। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो खासमा? हामी त हजुरको फिडब्याक सुन्नलाई हाम्रो उ गरिरहेको छौँ।
हामीलाई राम्रो लाग्यो। जस्तै यहाँको चाहिँ आँखा पनि चेन्ज गरिरहेको थियो सर, त्यो।
हजुर।